कस्तो नराम्रो के यिनीहरू त।
यता रिल्स बनाउनु बिजी छ दिदी।
किन टोपी सोपी लाउने गरेको?
लाउनु न अन्त, बर्थडे हो। दिदीले यता रिल्स बनाउनु बिजी। दिदीको चाहिँ बर्थडे हो। ला, के त दिदी दिदी भयो क्या हो होला कान्ति। के गर्नु दिदी, यस्तै छ। बहिनीले एकअर्काको केयर गर्नुपर्छ। के के भन्नु? लु, यहाँ ह्याप्पी बर्थडे सुप्रिया, हाँसिरहेको स्माइली। क्यान्डल यहाँ छ, यहाँ छ होला। यहाँभित्र यो निकाल्दै के माउन्टेन ड्यू। चक्लेट। गिफ्ट। मैले के बिर्सिरहेको थिएँ यहाँ नि। त्यतिकै होइन। 500सम्म फुट्दैन तपाईँ अन्त। के फुट्यो बेसी तपाईँहरूको?
के त्यस्तो गरेन।
साथीले खर्क खर्क त तान्दैन। ला दिदी निभ्यो। कति वर्ष भयो? 2 वर्ष होइन? Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Supriya. Happy birthday to you. May your all wishes come true, Didi. May your upcoming days fruitful. Please don't cry.
खुसीको कुरामा कहाँ खुसी देख्छ?
नरुने बर्थडेको दिन चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
नरुने मान्छेलाई नरुने नरुनु भन्दै
ला साथी,
भने बर्थडे गर्दैछ।
ला दिदी, के चाहिँ हिलो हिलो भएछ पक्रिनु। वाउ, don't cry. केही पनि छैन, सानोतिर दिदीलाई खुवाइदिनु।
केही
ल, यता खुवाइदिइहाल्नु दिदीलाई, अनि म खान्छु।
यस्तो गर न पहिला। नरुनु पर्ने।
नि त खुवाइदिउँ न।
टिस्यु ल्याएन?
केही लिएन, बुद्धि त यस्तो छ, टिस्यु किन्न जाने र।
पर्दैन।
यही हेरी टिस्यु
पर्दैन, एक प्लेट न।
Thank you girls. यस्तो नगरे भए हुन्थ्यो कि।
ल
आमै रोको
खानु।
फेरि
दिदी त रो रो। ओइ दिदी
खुवाइदिनु दिदी।
रुने कुरा पनि आउँछ यस्तोमा। ल केक खाएर गुलियो गुलियो खाएर सुत्यो।
मलाई थाहा थियो क्या कि सुप्रिया दिदी रुन्छ भनेर है।
हामीलाई केक खुवाएर उनी रोको।
हामीलाई त मिठो खुवाएर तपाईँ चाहिँ रुको नि त।
नरुनु, त्यस्तो रुने हो त।
त्यही झ्याम लफरीहरूलाई सम्झ्यो क्या आइसा कोको ज्योति।
म भए त खुसी पो हुन्थ्यो।
आइसक्यो याद आयो।
त्यही हो त्यही हो त्यही हो त्यही हो।
त्यही हो।
ल छिटो
रोको पो हेर न।
अझै खुसी मान्नु नि तपाईँहरू यस्तो दिदी बहिनीहरू पायो भनेर नि,
प्रिया दिदीले खुवाइदिनु, सुप्रिया दिदीलाई।
नरौ न यार,
कति केयर गर्ने।
सरको टोपी झरेछ, नरुनु।
खुसीको
टोपी चाहिँ नछोड्नु घर गइन्जेलसम्म।
रुए पनि टोपी चाहिँ नछोडेर रहेछ। ल
झरेको थोरै। Thank you.
Happy birthday to you Supriya. खुसी हुनु सधैँ सधैँ प्यारेर बोलिरहनु, नछोड्नु,
ह्याप्पी बर्थडे दिदी।
प्यारो
डिस्कस गरिरहनु पाऊँ। ए अलिअलि यो सुन्नु
ह्याप्पी बर्थडे।
Thank you.
happy birthday दिदी।
यता थोरै
Thank you so much.
अनि के हो म रुको कि हाँसेको?
हामीलाई डाँस
अरू मान्छेले जिस्काउनु।
मैले यस्तो हेर्दै उठेर गयो। म त ऊ हाँस मसँग हाँसेको हो कि यता हामी
हजुर
खै सानो खाइदिउँ केक कस्तो रहेछ।
तिमी रुको देखेर हो कि यस्तो गरेर हेरेर यता उठेर गयो।
ल काटेर सबैजना।
झन् चटपटे सटपटे बनाउने भनेको
केक खानु छैन,
टोपी पनि पो बच्चालाई जस्तो किन्दैछ त यिनीहरूले त।
क्राउन किन्यो भनेको भेटेन है।
कस्तो राम्रो रहेछ टोपी पनि।
कहाँ हुन्छ
यस्तोमा लाउने
त्यहाँ त बालुन छ त हाल्ने,
अडेन त अनि अडेन के झऱ्यो।
यहाँ हुन्छ ठिक।
लाबर छ, लाबर
कानमा लाउनु लाबर छ त यहाँ।
यहाँ रहेछ।
छ।
भयो लायो
खानु केक खानु शान्ति,
म खाइसकेँ, सुप्रियाले दिइसक्यो। म केक
भात खाएर आएर
खै गरेर
खाऊ खाऊ,
यो खानु नि।
कति ठुलो ल्याएको त, सानो ल्याए पनि भइहाल्थ्यो नि।
म चारजनाले
यो तपाईँको गिफ्ट।
अब रुममै लगेर खाऊ।
अब गिफ्ट खोल्दाको पनि
गिफ्ट खोल्नु।
के गिफ्ट ल्याएको? किन गिफ्ट ल्याएको?
28 तपाईँ कति वर्ष पुग्यो दिदी?
यो भए भइहाल्थ्यो नि। के लिएर आयो वर्ष गरेर?
कति वर्ष पुग्यो हेर्नु न।
अनि दसुरले ल्याइदियो। आमामामा चिसो ल्याएछ त्यसरी।
चिसो र केक कस्तो होला कम्बिनेसन। अब गिफ्टहरू खोल्नु।
28वटा त छैन, तपाईँ 28 वर्ष पुगेको।
तिमीले भिडियो बनाइरहेको छौ?
के चाहिँ लिएर आएर 28वटा भनेको दिदीले।
28वटा छैन भनेको।
28वटा त ल्याउन सकेन भनेको, सकेन भनेको,
अनि जति वर्ष पुग्यो त्यति ल्याउनु पर्छ र। म त पहिलोचोटि सुन्दैछु त।
ऊ शान्तिले,
तर ल्याएन है, हामीले ल्याउन सकेनौँ।
किन ल्याउने त त्यस्तो रे?
खोइ यो टेप हेरौँ त शान्ति,
शान्ति यता हेर, यता हेर।
के हो पानीवाला टेप?
आइसाले के पो पठायो मलाई? मैले ओपन गरिनँ ल।
कहाँ पाउँदो रहेछ यो? कहाँबाट ल्याऊ तिमीहरूले यो?
के पो पठायो ओपन गरिनँ कि मैले।
त्यो ग्रान्ड हाइपर क्या होटल।
बर्थडे गर्लको बहिनीले पो लाएर
मैले के भ्लग बनाऊँ भनेको दिदी, भ्लग बनाउनु सिकौँ भनेको।
रजाई
उल्टा लगायो हौ शान्ति।
अब बनाउँछु।
हो र,
छोड्छ है यो के
यस्तो हो।
लु खोल्नु गिफ्ट, दिदीको गिफ्ट
बर्थडे गर्लको टोपी चाहिँ अर्कोले रजाई गरेर
तिमीहरूसँग पैसा थियो पार्ट टाइम गएको
पैसा भएर त ल्याउँदैछ त। लु खोला खोला खोला
बिचरा।
खोल्नु त।
रे त नि।
खोलाउने रे।
फेरि अर्को चाहिँ टोपी लगाउनुमा बिजी छ।
बर्थडे गर्लको बहिनी भएपछि त।
यो चाहिँ मेरो Gift.
Happy birthday to you.
म एउटा बोल्छु ल। Thank you girls, thank you so much.
You most welcome
मैले सोचेको थिएन होइन,
Welcome
दिदी।
अब म आएको 2 वर्ष।
दिदी।
Thank you for surprise Shanti and Chumla, thank you so much.
मेरो ओइ अनि के अरे उयो पनि गरेन,
Thank you girls.
वाउ, तपाईँलाई कलर पनि तपाईँको फेभरेट कलर।
Chocolate हो,
सरलाई चक्लेट मनपर्छ भनेर चक्लेट लिएर
चक्लेट हो।
पुरै चक्लेटहरू छ हेर्नु त,
होइन ल्याउनु पनि कति धेरै पोको पोको परेर ल्याएको त।
मेहनत गरेर ल्याएर छ नि त हौ केटीहरूले त।
खाली हो गया।
यो चक्लेट नै होला, यो चिगम होला, यो त
खानेकुरा पुरा देख्छ त्यहाँभित्र।
लिपस्टिक। My lord,
oh my God, यति साह्रो गिफ्ट सुप्रिया दिदीको।
यहीँ खोल्नु।
गिफ्टमाथि गिफ्ट दिदी।
देखिन्छ त
सोचेको भन्दा डिफ्रेन्ट भयो कि, मैले सोचेको थिएन के हो थाहा छैन कि यति धेरै होइन।
डट पेन पनि
सायद पेन चाहिन्छ नि त हामीलाई काम गर्ने ठाउँमा, सायद उनीहरूले पेन
त्यो हुन पनि सक्छ, आँखामा लाउने पनि
बनाएको शान्ति।
यो त पेन जस्तै छ, थाहा छैन।
हुनसक्छ। ओपन गरेर देखाउँछु ल भन न,
मान्छे त थोरै छ कि, जम्मा
ल अनबक्सिङ गरिहाल्नु।
बर्थडे गर्लको टोपी लगाएर
ओपन गरेर देखाउँछु भनेर भन न।
दुईजना हो, अनिता दिदी हुनुहुन्छ, तर
हामी
मेरो
दुईजना छ
चारजना मात्रै
चप्पलमा हिलो पसेर
मान्छे चाहिँ। यति धेरै चिजहरू ल्याएको रहेछ, के हो थाहा छैन। लेट्स म हेर्छु है। अब
स्टप गरेर फेरि
लु
स्टप त के, मैले यो उबाट गरौँ ल दिदी, योबाट गरौँ ल, टिकटकबाट।
Let's see.
थोरै थोरै। अँ हो, त्यो राम्रो हुन्छ नि। खै म बनाइदिन्छु, तिमी बोल है।
दिदीले बनाइदिन्छ।
साठीमा
के भन्ने बिर्सिँदा फेरि बोल्नु नि।
एउटा लाइट बालिदेऊ त, कसले दुईजनाले बनायो?
ल मेरो
एउटा फोटो।
आज चाहिँ मेरो बर्थडे, मैले सोचेको थिएन है मैले बर्थडे मनाउँछु आज भनेर, तर बहिनीहरूले चाहिँ मेरो लागि यति धेरै स्पेसल चिजहरू ल्याइदियो कि है, मैले सोचेकै थिएन कि। अब मैले केक काट्दिनँ योपालि भनिरहेको थिएँ उनीहरूलाई, अनि किन नबनेको दिदी भनेको थिएँ, तर उनीहरूले मलाई उल्टै सरप्राइज गरिदियो है। म चाहिँ एकदम धेरै खुसी छु, धेरैभन्दा धेरै thank you so much Chumla and Shanti, तिमीहरू दुईजनालाई कहिले पनि बिर्सिँदैन। जो एक्लो फिल पनि भइरहेको थियो आज बर्थडेको दिन, मलाई मेरो स्पेसल मसँग आउने साथीहरूबाट पनि मैले विसेस पाएन भन्ने हुन्छ नि। म अघि 2-3 बजीसम्म त्यस्तै फिल गरिरहेको थिएँ, तर अहिले मेरो एकजना साथीले गर्यो होइन, म खुसी छु, उसले मलाई गर्यो ह्याप्पी बर्थडे टु you मायालु भनेन, म खुसी थिएँ त्यसैमा।
ल यो मान्छेले फोन गरेको रहेछ। क्यामेरा तिम्रो बत्ती बल्दैन? फोन गरेछ। ल बत्ती नै बत्ती
तर बहिनीहरूले मलाई नसोचेको सरप्राइज दियो, यति धेरै चिजहरू ल्याइदिनु भयो, thank you so much. तिमीहरूलाई कहिले पनि बिर्सिने छैन। विदेश आएको ठ्याक्कै 2 वर्ष भयो, घरदेखि टाढा छु होइन, अभियसली एक्लो फिल त हुन्छ नै।
क्यामेरा गयो नि त।
त्यही माथि अब झन् स्पेसल दिनमा कोही पनि आफूसँग नहुँदा एकदम नराम्रो फिल त लाग्छ नै, तर बहिनीहरूले म घरमै भएको जस्तो महसुस गराइदियो। धेरै धेरै धन्यवाद तिमीहरूलाई। मेरै दिदी बहिनीको सामु म छ जस्तो लाग्यो अहिले, म एकदम धेरै खुसी छु। Thank you so much Chumla and Shanti, love you so much, thank you.
तपाईँको mobile दिनु त। ओ यहाँनिर तपाईँको चाहिँ
ल
ल अनबक्सिङ गर्नु त,
दामी आएको छ तिम्रो।
मिरा दिदी तपाईँको बत्तीबाट मैले बालेँ। ल खोइ लाइट बालिदिनु त।
ल ल ल
भयो, अझै भयो त, अझै फेरि
होइन देखाएको
होइन अनबक्सिङ गर्नु न अब।
ए अब चाहिँ है, अब के गर्ने?
अनबक्स गर्ने गिफ्ट।
तपाईँको लाइट बाल्नु न
ल ल
अन्त मैले बालिदिन्छु लाइट। चुम्लाले भिडियो बनाइरहेछ क्या दिदी, पिर गर्नु पर्दैन।
खै कस्तो हो कस्तो, मेरो त यसको लकै बिर्सेछु केटी हो।
मेरो लाइट
चुम्लाले भिडियो गर्छ, तपाईँ चाहिँ लाइट गर्नु। चुम्लाले
चाहिँ कहाँ छ?
दिदी। ल
पठाइदिइहाल्छ नि, तिमीले लामै बनाएको होला।
ल
एकछिन, मेरो नि उज्यालो आउँछ कि लाइट,
बल्यो बल्यो बल्यो।
ए
तर कहाँ छ है?